ल खोल्दैन।
सम्पूर्ण मित्रहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्कको विशेष गोर्खा चौतारी परिसर निकै रुचाइएको यो ठाउँ। काम हुँदैछ, पानी पर्दैछ। ल औ लुङ्गाहरू काम सुरु सुरु पुरै गोलो हो। ल भाउजू के छ खबर तपाईँको? आरामै होइन? ल यता यसरी टिकटक भिडियो। यो गोर्खा चौतारी हो। यताबाट जे यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ अब चाहिँ जताततै पस्न मनाइ छ। विशेष यहाँनिर चिटिक्कको बाटो बनाइदिनु भएको छ। पानी सिमसिम पानी परिरहेछ, तर पनि गर्मी गर्मी फिल। यता पितृथान, ल पितृथान पनि बनिसकेछ नि, बन्दैछ नि।
बन्दैछ हौ।
जस हाम्रो मामा
बस्छ हाम्रो पितृ।
यहाँ चाहिँ स्पेसल केहीको मूर्ति चाहिँ हुँदैन नि, त्यही हो मूर्ति नै।
ऊ त्यही हो, जे छ त्यही बुढो बस्दै हो।
ल एकदमै व्यस्त हाम्रो मामा, फोन गर्नुमा व्यस्त हो काम।
हो नि, त्यहाँ फ्याक्ट्रीमा सिमेन्टको लागि, मेरो फ्याक्ट्रीमा सिमेन्टको नतिजा कस्तो आयो
ए ल यो चाहिँ तपाईँको फाइल हो।
यहाँको लागि।
पुरै यसरी ड्रइङ गरेर उहाँहरू हिँडिरहनु भएको छ हाम्रो इन्जिनियर टोली। यता यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू। पछिल्लो समय निकै नै चर्चित यो श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी बनिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ लगभग फिनिसिङमा छ। भित्रपट्टि शिला टाल्ने काम अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छ भनेदेखिले यो पुरै हरियाली पनि बनिसकेको छ। यस्तो छ। यता माथि हिजो अस्ति पुरै उराटलाग्दो यो ठाउँ अहिले पुरै हरियाली भइसकेको अवस्था छ। यसलाई सपोर्ट दिएको छ यो भित्तालाई प्लास्टर पुरै गरेर यस्तो छ। अनि वरिपरि स्नेक प्लान्टहरू
त्यहाँ नजानु पर्ने थियो, अघि नै
रोपिएको छ।
बाँधेको
अझै थोरै रहेछ नि बाँकी शिलाको काम।
लेखिएको छैन हौ।
ए लेखिएको छैन।
लेखिसकेको छैन,
ए त्यही भएर पो स्थगित रहेछ नि।
त्यही भएर अस्ति सक्ने नि, लेखिसकेको थियो।
त्यही हाम्रो यो भित्र पस्न चाहिँ अहिले शिलाले गर्दा अलिकति मनाइ छ होइन, बाहिर बाहिर घुम्न पाए।
हजुर,
यता बेन्चहरू कति दुइटै बस्छ कि कतिवटा छ यहाँ?
दुई दुईवटा, हरेक कुनामा दुई दुईवटा
दुइटै हो। ए ल जे होस्, यो ओपनिङ भएपछि पर्यटकहरू यहाँ निकै रमाउनुहुन्छ।
यहीँसम्म मात्रै त आउनुहोस् क्या सर, यहीँसम्म मात्रै त आउनुहोस्।
हो र।
यस्तो छ।
त्यसो भए एउटा त्यहाँबाट जोड्नु न।
त्यो जोडेकोबाट यो जोडिदिउँ होला है।
अहिलेको छोटो थियो नि, अब त्यो जोडेर यता ल्याउनु,
त्यो अर्को छोटो पनि जोडिरहेको छ त, लाइन आइरहेको छ।
उहाँ फुस्काएर यहाँ ल्याउनु न। अब आजदेखि चाहिँ यो शिला राख्न यहाँ
ए यो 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 शिला चाहिँ यता बस्ने छ।
यस्तो यो साइजको 5वटा छ कि, अनि यहाँदेखि ऊ यहाँ माथिसम्म।
ए यो मिनी गोर्खा चौतारीको चाहिँ सबै यतै बस्ने हो? यो परको लागि आफ्नो आफ्नै हो?
होइन, यो आफ्नो आफ्नो यसको मात्र 111 जना छ है डोनरहरू।
ए 111, 111। ए हे,
अरू यस्तो 5-4वटा उता पल्तिर छ।
त्यहाँको चाहिँ कहाँ राखिन्छ?
यहाँको ऊ यता बाटोको यतापट्टिको ढलाइ गरेको छ नि त्यहाँ भर्खर नयाँ।
ए ए त्यो ए
त्यसको त्यहीँ रहन्छ, ऊ त्यो पल्लोको अलिक माथिल्लोपट्टि त्यहीँ रहन्छ।
हजुर हजुर।
अनि यो सिताङ ब्रिजको त्यही माथिल्लोपट्टिको त्यो ठाउँमा, ओपी पोस्टको त्यो भर्याङकै छेउमा, अनि यिनीहरू बाँकी छ।
छेउमा।
अब
अब यहाँ तल सुरु भएछ होइन?
यहाँ यो चाहिँ डाइरेक्सन पोस्टको लागि त्यहाँनिर ठाउँ तयार हुँदैछ।
त्यो डाइरेक्सन पोस्ट भन्नुभयो भने त्यो चाहिँ कस्तो हुन्छ? माथि चाहिँ के लाउनुहुन्छ कि?
त्यहाँ चाहिँ यस्तो खालको हुन्छ, एउटै पोस्ट खम्बा हुन्छ फलामको, त्यहाँनिर चाहिँ डाइरेक्सन भनेको यो पार्कभित्र के के छ त्यो त्यहाँ लेखेर हरेक पोस्टमा चाहिँ राखिन्छ।
खम्बा माथि डाइरेक्सन चाहिँ ए हजुर हजुर।
जस्तै यो पोस्ट भयो नि, अब यो के अरे ब्रिटिस महिला सम्मान चौतारा एउटा, इन्डियन महिला सम्मान चौतारा अर्को, यस्तो गर्दा गर्दै सबै कुरोको राखिन्छ।
ए एउटा ए त्यहाँ डाइरेक्सन दिने ठाउँ रहेछ।
अनि त्यहाँदेखि अब यहाँ तिनवटा ब्रिटिस, इन्डिया र के अरे सिङ्गापुरको छ नि, अब यो ठाउँबाट ब्रिटिस कति किलोमिटर छ त्यो पनि हुन्छ, सिङ्गापुर, इन्डिया।
ए
अनि त्यस्तै गरेर माथि टपमा चाहिँ त्यो विन्ड डाइरेक्सन दिने एउटा हुन्छ, त्यो विन्ड फ्लोको कताबाट आउँदैछ भन्ने, अनि अर्को चाहिँ दिशा छुट्याउने पूर्व पश्चिम उत्तर दक्षिण, त्यो पनि हुन्छ।
ए त्यो पनि हुन्छ, सबै एउटै पोलमा भयो, धेरै गाडी रहनु परेन।
सबै एउटै पोलमा, सबै धेरै गाडी नरहने त्यो तरिकाले चाहिँ
ए
त्यो अब सुरु भयो।
सुरु अब ल।
अब तलतिर लगभग सकियो। अब त्यो एउटा हाम्रो पुरानो एउटा सिपाहीको मूर्ति अब त्यहाँ त्यति हो, त्यो राखिसक्यो। अब त्यसले यसो अलिअलि टाइल साइल हाल्ने, रङरोगन गर्ने काम बाँकी छ। अरू नयाँ भनेको यही हो, यो डाइरेक्सन पोलको ठाउँ अनि यही
शिलाहरू
शिलाहरू राख्ने।
त्यसपछि लगभग
अब सकिन्छ
अनि अब फिनिसिङ टच होला होइन कलरको, त्यसपछि फिनिसै भयो भन्दा भयो।
हो। अनि एउटा थपिएको छ यहाँ माथि एउटा फेरि
फेरि
त्यो उतापट्टि यस्तो खाल्डोमा चाहिँ गहिरामा चाहिँ पर्खल लगाएर माथि उठाएर त्यो अलिकति एरिया लेभल अप गर्नुपर्ने छ।
ए
सायद त्यो नै अन्तिम हुन्छ होला। अब
ठिकै छ, जे होस् बनिँदैछ। अहिले हेर्दा हेर्दा यहाँनिर हेर्न ल बिचमा पर्यटकहरू धेरैले रुचाइएको यो गोर्खा चौतारी विशेष तिनवटा पल्टनका हाम्रा मामाहरूको सहयोग रहेको छ। उहाँहरूको सहयोगार्थ बनेको। कति लगभग कतिजना पो हो मामा यहाँ त?
यहाँ 1242 जना।
1100 कि 1200? 1242 जनाले सहयोग गरेर बनेको यो गोर्खा चौतारी हो। यहाँ जति पनि संरचनाहरू यो 1242 भन्नुभयो नि, त्यसमा यो माथि यो सीता के अरे यो ऊ पनि पर्छ कि यो ब्रिजहरू यही भित्र मात्र हो?
होइन, त्यो मात्रै भित्र मात्रै हो। अब यहाँको 111 जना भए, ऊ त्यहाँको यस्तै छ, पर यस्तै छ, ऊ त्यहाँनिर 136 जनाको छुट्टा छुट्टै सबै।
ए छुट्टा छुट्टै हो।
त्यो त्यहाँभित्रको लागि मात्रै हो।
त्यहाँभित्रको लागि चाहिँ 1242 जना भनेपछि
अब ऊ त्यो हरियो घरको लागि 136 जनाको हो।
यो ठुलो घर। ए
त्यस्तो भयो त।
ए ओके, ल ठिक छ। यहाँ ठ्याक्कै निकै गजबको यो पार्क बनिएको छ, श्रम संस्कृति पार्कभित्र गोर्खा चौतारी। लाउरेहरू विशेष गरी लाउरेको सहर भनेर नै धरान चिनिने गर्दछ र उहाँहरूको निकै ठुलो योगदान रहेको छ यस क्षेत्रमा।
यो श्रम पार्कमा कुनै बेला यहाँनिर बनमारा घारी हुने गर्दथ्यो भने अहिले चाहिँ अब यस्तो सुन्दर एउटा पार्कको निर्माण भएको छ, जहाँ यो ठाउँमा दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ।
14 होइन होइन, ऊ आउँछ नि बिचमा यता सिमेन्टहरू
साथै छुट्टीको दिन विशेष गरी यहाँनिर भिडभाड देखिने गर्दछ। यस्तो छ दर्शक महानुभावहरू, पुरै यो बनमारा घारी उराटलाग्दो ठाउँ अहिले हरियाली बनिएको छ, राम्रो राम्रो संरचनाहरू बनिएको छ, काम हुँदैछ, काम गर्दै हुनुहुन्छ, लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था हो।
ए एकछिन है, 1200 कता है, 1200सम्म पर्छ यो। भनेपछि हाम्रो एकछिन है,
दर्शक महानुभावहरू, यस्तो जानकारी दिनुभएको छ हाम्रो मामाले।
20 इन्ची र माथि 30 इन्च, 50 इन्च अनि माथि अलिकति।
तपाईँको टिकटक त कस्तो राम्रो रहेछ।
हजुर, ल यो गोर्खा चौतारी यहाँ शिला राख्ने काम धमाधम भइरहेछ। यसको चाहिँ यतापट्टि राखिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यस्तो छ, जताततै हरियाली छाइसकेको छ। यसरी तपाईँहरू यो सर्टकट बाटो छ भनेर यतैबाट चाहिँ नछिरिदिनु होला। अस्ति कतिपयहरू चाहिँ यतै छिरेको हामी देखिरहेको थियौँ। नमस्कार, के लिएर आउनुभयो?
यहाँ गोपाल सरलाई प्लान फुल ल्याइदिएको नि
ए ल,
यो यस्तो खालको कि।
ए ल है ल, यतापट्टि यस्तो छ, साह्रै गजबको, साह्रै ब्युटिफुल, साह्रै राम्रो बनाउनु भएको छ यो गोर्खा चौतारी। कस्तो मजाले फलेछ नि, आमा ल अम्बक त बाफ्रे। ल आज सिमसिम पानी परिरहेछ, सो कारणले खासै गर्मी होइन, ठिकै ठिकै छ। यता पनि स्नेक प्लान्ट रोपिँदैछ, साह्रै गजबको बनिया छ यो। आहा, कस्तो राम्रो देखियो।
अलिक नजिकबाट, अझै अझै नजिक। ल ठिक छ, ल फुल्दैन।
यतिको हेर्नु के यतिको कता यता हेर्नु कि।
एकचोटि यता हेर्नु तपाईँ, हो त्यसरी तपाईँको अनुहारै आएन भने फेरि एकचोटि हानिदियो त।
यसरी हेर्नु
हल्का यता हेर्नु।
यतिको राम्रो होस् है।
यस,
नर्मल भयो, नर्मल भएर बस्नु कस्तो घरि पिनिक्कै घरि हात चाहिँ के गर्नु भयो? हात चाहिँ के गर्नु?
यहाँ हेर्नु, यहाँ हेर्नु।
फुल पक्रा उता क्यामेरामा हेर्नु।
ठिकै होला हौ। कपाल चाहिँ यतिकै
कपाल हल्का गर्नु अनि फुललाई हल्का यता देखाउनु त,
यसरी
हल्का अझै अझै देखाउनु, बारमा नढेसिनु न।
पुलिस जस्तो कि त।
ल
म त अब अलि सिलिङ्ग परेको निकाल्नु भएन त।
राम्रो छ।
सिलिङ्ग भएको पेट अलिक तानेर खिच्नु न।
होइन
यस्तो क्या, यसमा क्यामेरा तास्नु मिल्दैन।
क्यामेराम्यान छ भने त म त साडी चोला लाएर आउने थिएँ नि।
लु भोलि आउनु न, अनि भोलि आउनु।
खै देखाउनु त मेरो देखाउनु त कति पैसा मलाई यहाँ वाट्सएपमा हाल्नु न, म पैसा दिन्छु।
यो त के को हौ यस्तो राम्रो उयोको रहेछ।
यो लु 20 रुपियाँ तिरिहालौँ।
ल
छोटा छोटा।
ल, आज फुल कटिङ हो दिदी यता।
हजुर भाइ, आज सफा सबै
ल है त, सफा चिटिक्क।
धेरै भइसक्यो कि।
आज त साथी पनि ल्याउनु भएछ नि त।
यो मेरो साथी बिचरा छ।
ल है त, यो आरा धरानदेखि उता श्रमदान चौतारीसम्म, मौनता क्षेत्रसम्म,
हजुर,
गेट अगाडिसम्म पुग्नुहुन्छ हाम्रो दिदी।
सफा यो कि केटाकेटी यत्तिकै हुन्छ, सर्प हुन्छ नि त होइन।
यस सर्प।
सबै कुना कुना चाहिँ क्लियर गरिदिनु पऱ्यो क्या।
ए
होइन, यसो सर्पहरू ठ्याक्क आएर ठुङ्ग्यो भने अनि मेयरकै नाम जान्छ नराम्रो। अनि सबै क्लियर गरिदिएको आज त।
आज चाहिँ सफा ल क्लियर।
हजुर
अब यो भित्ताको पनि कटिङ गर्ने बेला भएछ नि।
हजुर, अब यसको पनि गर्ने।
आहा, यो मजाले पलायो नि निलकाँडा,
हजुर, अब चाहिँ पलायो। हजुर, अब चाहिँ कटिङ मिलाउनुपर्छ, अब चाहिँ चट्ट देखिन्छ।
चट्ट चिटिक्क।
हजुर
अब चाहिँ कस्तो सफा पनि देखियो नि त, मुनिको पनि उखालिदिनु भएछ।
हजुर हजुर, होइन, हजुर, सबै खोलिदिएको।
ल आज सरसफाइ यतापट्टि पनि गर्दै हुनुहुन्छ हाम्रो गीता दिदीले, निकै राम्रो बनाउनु भएको छ। उहाँ यता आएपछिको यो परिवर्तन हामी प्रत्यक्ष देख्न सक्छौँ। साह्रै सुन्दर, साह्रै राम्रो यो पार्क आराधन परिसर हेर्न सक्नुहुनेछ। पानी फेरि सिमसिम पानी उछिटाउनु सुरु।